तयारी गरेर बस्नुहुने सम्पूर्णमा हाम्रो युट्युब च्यानल PS exam प्रिपरेसनमा स्वागत छ। सधैँका झैँ गरेर आज पनि हामीले लोकसेवासँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई लिएर तपाईँहरूकोमा आएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, कमेन्ट तथा धेरैभन्दा धेरै साथीहरूको माझ सेयर गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु रहेको छ प्राविधिक शिक्षा तथा व्यावसायिक शिक्षा परिषद सिटिइभिटीले असार 28 गते जुन चाहिँ विज्ञापन गरेको छ, जुन चाहिँ थायी कर्मचारीको लागि, त्यसको विज्ञापन लिएर आएका छौँ, जुन चाहिँ आन्तरिक खुल्ला प्रतियोगिताको परीक्षाको लागि होइन। सुरु गरौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद पदपूर्ति समिति जुन चाहिँ छ, यो जुन चाहिँ पदपूर्ति समिति सानोतिनो भक्तपुरले 2081 असार 28 गते खुल्ला समावेशी र आन्तरिक प्रतियोगिताको पदपूर्ति भनेर सूचना जारी गरेको छ। तपाईँहरूले यो सूचना जारी भएको 21 दिनभित्र भनेको असार 17 गतेसम्म फर्म भरिसक्नुपर्नेछ। र यदि साउन 17 भित्र जुन चाहिँ यो जन थायी सेवाको लागि पदपूर्तिको लागि खुलेको छ भएन भने 7 दिन थप भनेको चाहिँ साउन 24 गतेभित्र चाहिँ अनलाइन मार्फत चाहिँ फर्म भर्न सक्नुहुनेछ। जुन चाहिँ अनलाइन मार्फत फर्म भर्नको लागि https www.ctvt.org.np को jobs.ctvt.org जुन चाहिँ त्यहाँ गएर चाहिँ फर्म भर्न सक्नुहुनेछ। र हामी यहाँ छौँ स्तर अधिकृत श्रेणी प्रथम सेवा प्राविधिक र प्रशिक्षण भनेको छ। यो चाहिँ जुन चाहिँ मुख्य प्रशिक्षक दुईजना मागेको छ। यो आन्तरिक प्रतिस्पर्धा छ होइन, यो जुन चाहिँ सेवाभित्र भएकोले गर्नुहुन्छ। हामी विशेष गरेर चाहिँ अधिकृत स्तरको लागि हेरौँ। अधिकृत स्तरको जुन चाहिँ यो नि आन्तरिक प्रतिस्पर्धात्मक छ, यो भित्र रहेको छ। अब हामीले स्तर अधिकृत श्रेणी तृतीय सेवा प्रशासनतर्फ रहेको छ। यसमा मागेको छ शाखा अधिकृत रिक्त पद सङ्ख्या 2 र जुन चाहिँ दुई चाहिँ खुल्लामा रहेको छ भने एक चाहिँ आज आदिवासी जनजाति रहेको छ, जुन चाहिँ अफिसर लेभलको लागि दुईजना तिनजना मागेको छ। र न्यूनतम शैक्षिक योग्यता के छ भन्ने सन्दर्भमा मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सो सरहमा उत्तीर्ण गरेको, यदि तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट जुनसुकै विषयमा चाहिँ स्नातक तह उत्तीर्ण गर्नुभएको छ भने यो शाखा अधिकृतको सो सरहको पदमा चाहिँ दरखास्त आह्वान गर्न सक्नुहुनेछ यहाँ भनेको छ। त्यसै गरी लेखा अधिकृत दुईजना मागेको छ, एउटा खुल्ला र एउटा मधेसी रहेको छ। लेखा अधिकृत हुनको लागि के भनेको छ भन्दाखेरि मान्यता प्राप्त शिक्षण संस्थाबाट जुन चाहिँ तपाईँले व्यवस्थापन वाणिज्य होइन, व्यवस्थापन म्यानेजमेन्ट अनि वाणिज्य शास्त्र, व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र, गणित, तथ्याङ्क शास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई स्नातक तह उत्तीर्ण गरेकोलाई चाहिँ लेखा अधिकृततर्फ चाहिँ आवेदन भर्न सक्नुहुनेछ। यसो चाहिँ व्यवस्थापन म्यानेजमेन्ट पढेको हुनु पर्यो होइन, मार्केटिङ पढेको हुनु पर्यो, जुन चाहिँ ट्रेड प्रशासन एडमिनिस्ट्रेसन पढेको हुनु पर्यो, अर्थशास्त्र, इकोनोमिक्स, म्याथमेटिक्स, स्ट्याटिस्टिक्स होइन, जनप्रशासन पब्लिक एडमिनिस्ट्रेसन जे पढेको भयो भने स्नातक तह उत्तीर्ण गरेको हो भने चाहिँ लेखा अधिकृतमा फर्म भर्न सक्नुहुनेछ भनेर चाहिँ अधिक स्तरको चाहिँ यसरी विज्ञापन गरेको छ। त्यसै गरी यसमा चाहिँ अर्को अधिकृत स्तर तृतीय श्रेणी भनेर प्राविधिक सेवा चाहिँ प्राविधिक र प्रशिक्षण भनेको छ। विद्युत प्रशिक्षक एकजना आन्तरिक प्रतिस्पर्धा, एकजना खुल्ला, एकजना महिला र एकजना दलित गरेको छ। समूह इन्जिनियरिङ हुनु पर्यो होइन। उपसमूह चाहिँ इलेक्ट्रिकल, मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा स्नातक तह उत्तीर्ण। तपाईँले यदि इन्जिनियरिङ पढ्नुभएको थियो भने यसमा चाहिँ जुन चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ चाहिँ विषयमा उत्तीर्ण हुनु पर्यो भन्यो। अर्को चाहिँ इलेक्ट्रोनिक्स प्रशिक्षक एकजना खुल्लामा आएको छ, इन्जिनियरिङ समूह इन्जिनियरिङ छ, यसमा पनि इलेक्ट्रोनिक्स इन्जिनियर विषयमा चाहिँ तपाईँले स्नातक तह उत्तीर्ण गर्न सक्नुभयो भने यसमा चाहिँ आफ्नो आवेदन फारम भर्न सक्नुहुनेछ। अर्को छ सेक्रेटरियल प्रशिक्षक एकजना छ, सामान्य प्रशिक्षण, मान्यताप्राप्त शिक्षण संस्थाबाट सेक्रेटरियल साइन्समा स्नातक वा सो सरहको उत्तीर्ण वा स्नातक तह उत्तीर्ण गरी सेक्रेटेरियल सम्बन्धी तालिम प्राप्त भनेर यसरी यहाँ विज्ञापन गरेको छ। यो जुन चाहिँ सबै इन्जिनियरिङ सम्बन्धी यसमा राखिएको छ। इन्जिनियर तपाईँले अध्ययन गर्नुभएको थियो भने यसमा चाहिँ आवेदन भर्न सक्नुहुनेछ होइन। कृषि, यो चाहिँ विभिन्न स्वास्थ्य जस्तै पर्यटन होइन, यसरी राखिएको छ। अब हामी जाउँ सहायक प्रथम, जुन चाहिँ यो विशेष सहायक प्रथममा चाहिँ प्रशासन सेवासम्म छ, जुन चाहिँ प्रशासकीय सहायक भनेको छ। प्रशासकीय सहायकमा चाहिँ कतिजना मागेको छ भन्दाखेरि पाँचजना खुल्ला छ, एकजना महिला, एकजना आज, दुईजना मधेसी र एकजना पछाडिको क्षेत्र गरेर सामान्य प्रशासन चाहिँ यो सहायक प्रथम जुन चाहिँ प्रशासन समूहको छ। न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा 10 जोड 2 वा सो सरह उत्तीर्ण गरेको भन्यो होइन। 10 जोड भनेको एससी वा एससी सरह भनेको छ यसमा। अनि अर्को छ लेखापाल, जुन चाहिँ लेखामा चाहिँ 4 जना खुल्ला, 1 महिला, 1 आज होइन, 1 मधेसी, 1 दलित छ भने मान्यता प्राप्त शिक्षा संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र तह वा अर्थशास्त्र, गणित वा तथ्याङ्क शास्त्रमा वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको चाहिँ भनेर यसमा चाहिँ लेखापाल जुन चाहिँ सहायक प्रथम प्रशासनको चाहिँ यसरी विज्ञापन गरेको छ। यसरी विभिन्न समूहमा चाहिँ यसरी विज्ञापन गरेको छ। अर्को छ हाम्रो सहायक द्वितीय प्रशासन, सहायक द्वितीय प्रशासन होइन। हामीले यसमा के भने अलि यसमा गलत भएछ, जुन चाहिँ कता गयो। यसमा चाहिँ के छ भन्दाखेरि अहिले भनियो नि स्नातक तह वा सोसँग उत्तीर्ण यो भयो होइन। यसमा चाहिँ 10 जोड भनेपछि प्रशासकीय सहायक छ होइन, लेखापाल सामान्य प्रशासन समूह छ, यो चाहिँ +2 है, यसमा चाहिँ +2 10 जोड। अब हामी यता चाहिँ एसई उत्तीर्ण गरेको चाहिँ सहायक द्वितीय सेवा प्रशासन रहेको छ। कार्यालय सहायक चाहिँ 1 जना आन्तरिक प्रतिस्पर्धा, 3 जना खुल्ला, 1 जना महिला, 1 जना मधेसी र 1 जना पछाडिको क्षेत्र गरेर चाहिँ सामान्य प्रशासनतर्फ चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट प्रवेशिका परीक्षा भनेको एसएलसी उत्तीर्ण गरेको भनेको छ। यसमा सहलेखापाल 1 जना आन्तरिक प्रतिस्पर्धा, 3 जना खुल्ला, 1 मधेसी, 1 दलित गरेर लेखा शाखामा आएको छ, जुन चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट गणित वा ऐन श्रेष्ठता वा ऐच्छिक विषयले एसई उत्तीर्ण गरेकोले चाहिँ यो विषय पढ्न पाउने भनेर यसमा राखिएको छ। त्यसै गरी कृषि प्रशिक्षण सहायकतर्फ 3 जना खुल्ला, जुन चाहिँ एससी सरह छ होइन, यो सबै एउटै एउटै छ, चाहिँ नर्सिङको नर्सिङ सम्बन्धी, इन्जिनियरिङ सम्बन्धी छ। अब यसमा के भनेको छ भन्दाखेरि के के कागज चाहिँ अपलोड गर्नुपर्छ भन्दाखेरि दुवैतर्फ, जस्तै अनलाइन फारम भर्दाखेरि दुवैतर्फको प्रष्ट बुझिने नेपाली नागरिकताको प्रमाणपत्र एउटा चाहिने। अर्को छ विज्ञापन पद वा श्रेणीको लागि आवश्यक शैक्षिक योग्यता के के छ होइन, त्यो शैक्षिक योग्यता चाहिने हो। अर्को छ पेसागत व्यावसायिक परिषद दर्ता प्रमाणपत्र आवश्यक हुने पदहरूको हकमा सम्बन्धित व्यावसायिक पेसागत परिषदमा नाम दर्ता भएको प्रमाणपत्र। उम्मेदवारहरूको दरखास्त यो स्क्यानिङ गरेर यो जुन चाहिँ www.ctbt.org.np मा चाहिँ आवेदन फर्म भर्न सकिनेछ। अब यसमा उमेर हद कति छ भन्दाखेरि अधिकृत स्तरको द्वितीय श्रेणीको पदको लागि 40 वर्ष नआएको जुन चाहिँ उपसर सरह र अधिकृत स्तरको तृतीय श्रेणीको लागि अफिसर सरहको जुन चाहिँ छ त्यसमा चाहिँ 21 वर्ष ननागेको र 35 वर्ष 21 वर्ष पुरा भई 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको चाहिँ अधिकृत स्तरको र सहायक स्तरको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको तर महिला र अपाङ्गको हकमा चाहिँ के भनेको छ, महिला र अपाङ्गको हकमा चाहिँ 40 वर्ष राखिएको छ। परिषदमा सेवा बालवाला थायी कर्मचारी परिषद सरकारी सेवा शर्त सुविधा नियमावली 2069 को अनुसार चाहिँ उमेर हद लाग्ने छैन। थायी कर्मचारीलाई चाहिँ उमेर हद लाग्ने भएन, तर आन्तरिक प्रतियोगिताका लागि उमेर हद लाग्ने छैन होइन। आन्तरिक प्रतियोगिता जुन चाहिँ पहिले सेवा प्रवेश गरिसक्नु भयो भने पनि उहाँलाई उमेर हद लागेन। अब यो आन्तरिक प्रतियोगिताको परीक्षाको न्यूनतम शैक्षिक योग्यता सम्बन्धी यस विषय यहीँ राखिएको छ। र अब यसमा चाहिँ के कति राजस्व बुझाउनु पर्नेछ भन्दाखेरि दरखास्त फारम दस्तुर भुक्तानीको लागि कनेक्ट आइपिएस खल्ती एप मार्फत परिषदको राष्ट्रिय वाणिज्य ब्याङ्क सानो ठुमी भक्तपुरको सिटिबिटी सानो ठुमीको नाममा रहेको ब्याङ्क खाता नम्बर यतिमा जम्मा गर्नुपर्नेछ भनेछ। यो जुन चाहिँ अनलाइन मार्फत पे गर्न सकियो। सहायक स्तर कर्मचारीको लागि आन्तरिक र खुल्लाको लागि 500, समावेशी छ भने 250 यसरी लाग्यो। सहायक स्तर प्रथमको लागि 700, समावेशीलाई 200, अधिकृत स्तरको तृतीयलाई 1200, समावेशीलाई 400, अधिकृत स्तर द्वितीयलाई 2000 र थपलाई 500 भनेको छ र अधिकृत स्तर प्रथमलाई चाहिँ 2500 भनेको छ। अब समावेशीतर्फ उम्मेदवारले के भनेको छ भन्दाखेरि पेश गर्नुपर्ने कागज भनेको चाहिँ यो जुन चाहिँ सम्बन्धित जिल्ला होइन, स्थानीय तह होइन, त्यसबाट सिफारिस गरेको चाहिँ त्यो जुन चाहिँ दलित महिला आदिवासी जनजाति चाहिँ छन् त्यसको चाहिँ मधेसीको हकमा चाहिँ त्यो तोकिएको प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गरेको एउटा कागजात चाहिँ तपाईँले अपलोड गर्नुभयो भने चाहिँ त्यसमा चाहिँ फारम भर्न सकियो भनेर चाहिँ तपाईँहरूले छिटोभन्दा छिटो चाहिँ यो विज्ञापनमा फर्म भर्नुहोला। र आगामी दिनमा यस्तै विज्ञापन सम्बन्धी विभिन्न हामीले भिडियोहरू लिएर तपाईँहरूको माझ आउनेछौँ। यदि हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, कमेन्ट गर्दै हामीले आगामी दिनमा चाहिँ यस सम्बन्धी सिलेबसको भिडियोहरू लिएर आउनेछौँ। तपाईँको जिज्ञासा मार्फत हामीले अझै प्रेसको भिडियोहरू लिएर आउनेछौँ। शुभ दिन, शुभ कार्य।